नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 8 को नेपाली विषय लिएर आएको छु। पाठ 1 को वाक्य अभ्यास। आज अभ्यास अन्तर्गत पर्ने शब्द भण्डार जुन प्रश्न नम्बर 8 म छलफल गर्दैछु। प्रश्न नम्बर 8 मा रहेछ शब्द भण्डार र शब्द भण्डार अन्तर्गत 8 नम्बरमा उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाऊ। अब हेर्नुहोस्, उल्टो अर्थ भनेको के त? उल्टो अर्थ भन्ने बित्तिकै हामीले यो बुझ्नुपर्छ के त? विपरीतार्थक के त शब्द, विपरीतार्थक शब्द हैन। यसलाई हामी के भन्छौँ? उल्टो अर्थ है। जुन शब्दको ठ्याक्कै उल्टा, सिधा उल्टो अर्थ दिने शब्द के हो त? विपरीतार्थी शब्द हो। जस्तै भन्दाखेरि मान्नुहोस् न, दिनको रात हैन। अब भन्दाखेरि चिसोको हैन, चिसो गर्मी, सिधा उल्टो अर्थ शब्द हामी के भन्छौँ? विपरीतार्थी शब्द अर्थात् उल्टो अर्थ हैन। किताबमा शब्द र अर्थ दुवै दिएको रहेछ। तपाईँ यस्तै बनाउनुहोस्। जस्तै यहाँ दिएछ नयाँको पुरानो, नयाँको पुरानो। त्यस्तै इज्जतको, इज्जत के हुन्छ? बेइज्जत। यसो भन्दाखेरि पाठ 1 को प्रश्न नम्बर 8 मा शब्द र अर्थ दुवै रहेको छ। तपाईँ के गर्नुहोस्, यसैबाट खोज्नुहोस्। नयाँको पुरानो, इज्जतको बेइज्जत भन्ने चाहिँ खुलाको भन्दा पनि यसमा रहेको छ। पुनः जाँदैछु प्रश्न नम्बर 9 मा। तलका शब्दको उस्तै अर्थ दिने शब्द, अर्थात् उस्तै भन्दाखेरि कुन शब्द? पर्यायवाची शब्द। पर्यायवाची शब्द भनेको भन्दाखेरि के हो त? उस्तै अर्थ दिने, उस्तै अर्थ दिने शब्दलाई हामी के भन्छौँ? पर्यायवाची शब्द भन्छौँ। शब्द चाहिँ फरक है, अर्थ चाहिँ के हुन्छ? एउटै। त्यसलाई हामी के भन्छौँ? पर्यायवाची शब्द, अर्थात् उस्तै शब्द पनि भन्दा हुन्छ। अनि जस्तै यहाँ रहेछ देशको अर्थ के त? अब हेर्नुहोस् त, देशको अर्थ भन्दाखेरि राष्ट्र, अर्को मुलुक, अर्को के भन्छ त? मुलुक हैन त। यसले भन्दाखेरि के हो त? देशको अर्थ हुन्छ। भन्छ पर्वतको पहाड, श्रृङ्खला, ध्वनिको आवाज। यसै भन्दाखेरि तपाईँ के हेर्नुहोस्, अझ दिएका शब्दको अर्थ लेख्दै गर्नुहोस् है। त्यस्तै प्रश्न नम्बर 10 मा आउनुहोस्। प्रश्न नम्बर 10 मा, अब प्रश्न नम्बर 10 मा रहेको छ तलका शब्दको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गरौँ। अब प्यारो, अब यहाँ दिएछ प्यारो, के दिएछ त? प्यारो। प्यारो जस्ता शब्दको अर्थ भन्दाखेरि मेरो देश मलाई प्यारो लाग्छ है। मेरो देश मलाई के लाग्छ त? प्यारो लाग्छ, प्यारो लाग्छ। यसै तपाईँ के गर्नुहोस्, सानो सानो वाक्य प्रयोग गर्नुहोस् र जुन शब्द वाक्यमा प्रयोग गर्नुहुन्छ त्यसलाई यसरी नै तल त्यो शब्दको तलमा दरको चिन्ह लगाइदिनुहोस्, ताकि तपाईँलाई के हुन्छ, मैले कुन शब्द प्रयोग गरेको छु तपाईँलाई पहिचान गर्न सजिलो हुन्छ है। त्यस्तै छ मन्त्र, हामी सबै नेपाली हैन हरूको मूल मन्त्र देश विकास गर्ने हो भन्ने चाहिँ माना, हामी देशको माना थप्न हैन जुन पनि काम गर्न तयार छौँ। यसरी तपाईँ के गर्नु, सङ्गीत र पुर्खा शब्दको वाक्यमा प्रयोग गर्नुहोस्। नम्बर 11 मा जानुहोस्। प्रश्न 11 मा दिएछ तलका शब्द शुद्धसँग उच्चारण गर्नुहोस्। जस्तै यहाँ रहेछ तन्त्र है, लयबद्ध, लयबद्ध। यसै तपाईँ के गर्नुहोस्, यस्ता शब्दहरूलाई तन्त्र, लयबद्ध, गुह्य, ध्वनि अनि वर्ण जस्ता शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् है। ल त्यस्तै प्रश्न नम्बर 12 मा आउनुहोस् त। प्रश्न नम्बर 12 मा रहेछ कविताको तेस्रो श्लोक शुद्धसँग सारा भन्नेछ। तपाईँ के गर्नुहोस्, कविताको तेस्रो श्लोक हैन, जसमा के हुन्छ त जामी, सिपाही र किसानका कुराहरूलाई वर्णन गरेका छन्। त्यसो भए तपाईँ के गर्नुहोस्, सफा अक्षरमा सार्नुहोस् शुद्धसँग है। प्रश्न नम्बर 13 मा आउनुहोस्। प्रश्न नम्बर 13 मा रहेछ सुन र लेख्नुहोस्। जस्तै तपाईँहरूलाई के हुन्छ, यसलाई हामी भन्दाखेरि के भन्छौँ, श्रुति लेखन हैन। जसलाई हामी अर्को भन्दाखेरि के भन्छौँ हामीले डिक्टेसन। हामी सबै भाइ बहिनीहरूले सानो कक्षामा पढेका छौँ। अनि त्यसरी शिक्षकले भन्नुहुन्छ, तपाईँहरूले लेख्नुहोस्, अन्यथा भन्दाखेरि साथीहरूसँग सुन्नुहोस् र आफै लेख्नुहोस्। जसरी ल तपाईँहरू लेख्नुहोस् त। अनि जस्तै सौन्दर्य, इज्जत, जामी, वृक्ष, पुर्खा, विपत्ति, यस्ता शब्दहरू र यस्तै कार्यहरू तपाईँहरूको हैन परीक्षाको अन्तिममा प्रयोगात्मक परीक्षामा हैन यो 5 मार्कमा सोध्ने गरेको हुन्छ। त्यसैले यस्ता कुराहरूलाई पाठमा रहेका अप्ठ्यारा शब्दहरूलाई पटक पटक पढ्नुहोस् र लेख्ने अभ्यासमा ल्याउनुहोस्। ल प्रश्न नम्बर 14 मा आउनुहोस्। प्रश्न नम्बर 14 मा रहेछ तलका जोडी शब्दहरू शुद्धसँग उच्चारण गर र शिक्षकलाई सोधेर फरक बुझ। हेर्नुहोस्, यसलाई हामी के भन्छौँ, श्रुति समिनार्थक शब्द। यसलाई हामी के भन्छौँ, श्रुति समिनार्थक शब्द। श्रुति समिनार्थक शब्द भन्दाखेरि हामी के हुन्छ, हेर्नुहोस् यहाँ दिएछ तलका जोडी शब्द, अर्थात् उही सुन्ने, सुन्दा उही लेखाइ फरक, सुन्दा उही लेखाइ फरक हुने शब्द के हो त, श्रुति समिनार्थक शब्द। जस्तै यहाँ हेर्नुहोस् त दिएको छ देश, अर्को दिएछ द्वेष, देश र द्वेष। अब यो देश र द्वेष सुन्दा उस्तै हो तर लेखाइ फरक हो। जब सुन्दा उही लेखाइ फरक छ भन्दाखेरि अर्थ पनि पक्कै फरक छ। हेर्नुहोस्, देश भनेको के हुन्छ, देशको अर्थ के हुन्छ त, राष्ट्र हुन्छ, मुलुक हुन्छ। भने चाहिँ द्वेषको अर्थ के हुन्छ, रिस हुन्छ। के हुन्छ, रिस हुन्छ, राग हुन्छ है। त्यस्तै अर्को रहेको छ लता, लता, अर्को रहेछ लटा। उस्तै उस्तै शब्द हुन्। हेर्नुहोस्, सुन्दा उस्तै, लेखाइ चाहिँ फरक भने अर्थ पनि फरक हुन्छ। अब लता भन्दाखेरि के हुन्छ, लहरा हुन्छ हैन, लहरा हुन्छ हैन। त्यस्तै लता भनेको के हुन्छ, गुजुल्टो, गुजुल्टो, कपाल गुजुल्टो परेको छ भने सुन्नुहुन्छ तपाईँहरूले, हेर्नुहुन्छ। यसरी तपाईँ के गर्नुहोस्, नसा, नसा। अब नसा छ तालम्य सको रक्तनली हुन्छ भने नसाको मात हुन्छ, रक्सी खाएर मातिने काम गर्छ नि त, त्यो नसा हुन्छ। अर्को दिशा र दिशा, एउटा दिशाको अर्थ के हुन्छ भन्दाखेरि बाटो भन्ने, अर्को के हुन्छ दिशा, गुम्बा त्यसलाई भन्छौँ हामीले। अनि त्यस्तै दिन के हो त, दिन र दिन, ह्रस्व दिन भन्दाखेरि उज्यालो समय, अर्को दीर्घ दिन भन्दाखेरि हामीले के भन्छौँ त, दुखी गरिब अर्थ हुन्छ। भने चाहिँ अर्कोमा जाँदैछु प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा भन्दाखेरि के हुन्छ भने, प्रश्न नम्बर 15मा हेर्नुहोस् त के रहेछ भाइ बहिनीहरू, हेर्नुहोस् ल, हेर्नुभयो? ए ल ठिक छ है। के रहेछ न प्रश्न नम्बर 15मा त? ल ए सफा गर्नु रहेछ, ल ठिकै छ, राम्रो छ। प्रश्न नम्बर 15मा रहेछ पढ बुझ र गर भन्छ है। ल हेर्नुहोस्, प्रश्न नम्बर 15मा रहेछ शब्द वर्ग अन्तर्गत पर्ने शब्द वर्ग अन्तर्गत पर्ने शब्द नाम शब्द हुन्छ है। अब नाम शब्द तपाईँहरूले कक्षा 1 देखि लिएर कक्षा 7 सम्म पढ्दै आउनुभएको छ भने आज म पनि केही चर्चा गर्दैछु कक्षा 8 पनि नाम शब्दको बारेमा। नामको अर्को नाम भन्दा के हो त? संज्ञा हो। के हो त? संज्ञा हो। अब आँखाले हेर्न सक्ने हेर्न नसक्ने सबै वस्तुको नामलाई हामी के भन्छौँ? नाम भन्छौँ है। अब देख्न सक्ने देख्न नसक्ने अर्थात् अनुभव गरेको, तौलेको, नापेको हैन, समूह बुझाउने, जाति बुझाउने, भाव बुझाउने सबै के हो त? नाम हुन्। अब हेर्नुहोस् त, यहाँ 5वटा कलम दिएको छ। 5वटा भन्दाखेरि कोठामा तालिकामा फरक फरक नामहरूलाई दिएको रहेछ है। एउटामा रहेछ हेर्नु त 1 2 3 4 र 5। अब एउटामा व्यक्तिवाचक रहेको छ भने अर्कोमा जातिवाचक रहेछ भने तेस्रोमा समूहवाचक रहेछ भने चौथोमा रहेको छ द्रव्यवाचक भन्ने अर्को रहेछ भाववाचक नाम है। यो सब के हो त? भाववाचक यस्ता नामहरू हुन् त। अनि हेर्नु त व्यक्तिवाचक त्यो नाम हो जसले तोकेर बताउँछ, जसले तोकेर बताउँछ, सेम एउटालाई बुझाउँछ, त्यो के हो त? व्यक्तिवाचक। जस्तै आसाराम, डोल्मा, सविता, जनक, नेपाल, भारत, मेची, पोखरा भन्दाखेरि सब नाम के हो त? कुन एउटालाई सङ्केत गरेको छ भने यो व्यक्तिवाचक नाम अन्तर्गत पर्छ। भने जस्तै अर्को रहेछ जातिवाचक नाम, जसले जातलाई सम्बोधन गर्छ, जसले के अरे जातलाई सम्बोधन गर्छ, जस अन्तर्गत अरू पनि पर्ने गर्छ। जस्तै हिमाल हो। अब हिमाल नाम भनेको जातिवाचक नाम कसले भन्दाखेरि त यो हिमाल अन्तर्गत हिमालका नामहरू छन्, जस्तै भन्दाखेरि सगरमाथा, माछापुच्छ्रे हैन, गौरीशङ्कर जस्ता हिमालहरू सब हुन् हैन। अनि त्यस्तै किताब, अब किताब भन्दाखेरि नेपाली, गणित, विज्ञान, समाज जस्ता किताबहरूले एउटै किताबले जातिलाई बुझाएको छ है। किताब भयो, गाई भयो, गाउँ सहर, रुख मन्दिर, फल देवता, देश मानिस, नदी चरा, सब के हो त? जातिवाचक नाम अन्तर्गत पर्ने गर्छ। भने चाहिँ समूहवाचक नाममा के रहेछ भन्दाखेरि त हुल, बथान, फौज, झुपो, रास, थुप्रो सब के हो त? यस्ता नामहरूले समूहलाई सङ्केत गर्छ, सिङ्गो होइन, समूहलाई सङ्केत गर्छ। भनेपछि द्रव्यवाचक नाम भन्दाखेरि गन्न चाहिँ नसक्ने, तौल्न सक्ने नामलाई हामी के भन्छौँ? द्रव्यवाचक नाम, जसमा सुन, चाँदी, ग्यास, दुध, दही, चिनी, माटो, पानी, बालुवा, हावा, धुलो, धान, चामल, पिठो, दाल, धुवाँ र चाँदी पर्ने गर्छ। भने चाहिँ अर्को नम्बर भावमा, भाव भनेको त्यो नाम हो जसलाई हामी के अरे आँखाले हेर्न सक्दैनौँ तर मनले चाहिँ बुझ्न सक्छौँ, उसको भाव बुझ्न सक्छौँ। त्यो के हो त? भाववाचक नाम हो, जसमा दया, माया, घृणा हैन, पुण्य, मित्रता, गरिबी, लेखाइ, हिँडाइ, रुवाई, यौवन जस्ता कुरा के अरे जस्ता नाम के अरे पर्ने गर्छन्। यसरी तपाईँहरूले अझ पनि हैन शब्दहरू लेख्नुहोस् है। अनि अर्को रहेछ प्रश्न नम्बर कतिमा त? प्रश्न नम्बर 16मा। प्रश्न नम्बर 16मा हेर्नुहोस् त के दिएछ, तिम्रो कक्षा कोठामा भएका 10वटा वस्तुका नाम शब्द लेखेर कक्षामा सुनाऊ। अब हेर्नुहोस् हाम्रो कक्षा कोठामा हेर्नु त दुईवटा झ्याल रहेको छ, ढोका रहेको छ। अब हेर्नुहोस् डेस्क बेन्च रहेको छ, किताब, रस्टम हैन, ID card, tie, shirt pant हैन भन्दाखेरि सबै झोला हैन, सबै के हो त? हाम्रो कक्षा कोठामा रहेका सामग्री हुन् त है। ल यी सब के हो त? नाम हुन् है। ल एउटा साथीले भोलि लेखेर ल्याउने अनि के अरे कक्षामा सुनाउनु पर्ने हुन्छ है। ल अर्को प्रश्न नम्बर 17मा आउनुहोस् त। प्रश्न नम्बर 17मा के रहेछ? उदाहरण हेरी एक वचनलाई बहुवचन र बहुवचनलाई हैन एक वचन बताउनुहोस्। त हेर्नुहोस् त तपाईँहरू पढेर आउनु भएछ वचन के त? वचन। अब सङ्ख्या बुझाउन शब्दलाई हामी के भन्छौँ? वचन। अर्को भन्दाखेरि एक वचन दुई प्रकारको हुन्छ, एक वचन र के हुन्छ? बहुवचन। अब एक वचनमा एउटा सङ्ख्या बुझाउँछ भने बहुवचनमा दुई वा दुईभन्दा बढीलाई बुझाउने गर्छ है। अब यहाँ हेर्नुहोस् त दिएछ म नेपाली हुँ भनेर दिएको छ, यसलाई बनाउँछ बहुवचनमा हामी नेपाली हौँ। म को बहुवचन के भइहाल्छ? हामी भइहाल्छ। छु के भइहाल्छ? छौँ भइहाल्छ है। के भइहाल्छ? हौँ भइहाल्छ। त्यसै तपाईँहरू के गर्नुहोस्, दिएका अभ्यासलाई बनाएर जानुहोस्। र प्रश्न नम्बर 18मा एउटा कविता रहेछ, शब्दहरू बाँकी छ, त्यो शब्दलाई के अरे भरेर ल्याउनुहोस्। प्रश्न नम्बर 19मा तिमीलाई मनपर्ने शीर्षकमा एउटा कविता लेख्नुहोस् र अर्को दिन ल्याउनुहोस्। र भाइ बहिनीहरूले आज पढाएको अभ्यास सबैजनाले भोलिका हैन गृहकार्य रूपमा बनाएर ल्याउनुहोस्। आज लागि यति नै, धन्यवाद। अनि बाँकी पार्ट 2 अर्को कक्षामा गर्नेछु। धन्यवाद।